नगरपालिका भवनतिर अगाडि बढ्दैछन् युवाहरू, देख्छन् साथीहरू। किनभने हामी नेपाली भनेको श्रमजीवी जनता हौँ। यदि हामीले चाहिँ नि 10 हात नगरा नखाइकन खियाइकन चाहिँ हामीले कुनै पनि हामीले चाहिँ नि परिवार पाल्न हम्मे हम्मे पर्छ। हामीलाई चाहिँ नि एउटा बाध्यता छ। त्यसै गर्दा सधैँ यसरी सडकमा ओर्लिएर आन्दोलन गरिराख्दाखेरि हामीलाई चाहिँ धेरै नै गाह्रो अप्ठ्यारो महसुस भइरहेको छ। यो भ्रष्टाचारले साँच्चीकै विगत केही वर्षदेखि चाहिँ जरो गाडेर बसेको छ होइन। सो त्यसको लागि हामी सबैले अबदेखि यो भ्रष्टाचारलाई यसरी हामीले निर्मूल पार्नुपर्छ। यो एकदम माग जायज हो। तर यसरी प्रहरी, किनभने प्रहरी एक हिसाबले भन्यो भने निर्दोष हुन्। अब यस्तो यस्तो भएपछि कहाँ हुन्छ अब? नेपाल प्रहरीहरू उहाँहरू शरण लिएर बसिराख्नु भएको छ। यसरी ढुङ्गामुढा गर्नु चाहिँ उचित होइन। मलाई अरूभन्दा नि नेपाल प्रहरी देखेर साह्रै माया लागिरहेको। बिचरा ऊ उता कुनामा लुकेर बस्नुभयो, यता साथीहरूले चाहिँ ढुङ्गामुढा गरिराख्नु भएको। त्यति आवश्यकता त थिएन चाहिँ, किनभने अलरेडी उहाँ के अरे नेपाल प्रहरीहरू लुकेर बस्नुभएको छ। जागिर हो, जागिर खानै पर्यो। ओहो, क्या नमिठो बनाउँदो रहेछ त। है, बाच्याला त छैन त हौ आज त छैन।